नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा केही भएको छैन भन्ने भाष्य गलत भएको बताएका छन्। शनिबार झापाको दमकमा आयोजित निजी क्षेत्रसँगको संवाद कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। अध्यक्ष ओलीले देशमा केही हुँदै गएको र अझै धेरै गर्न बाँकी रहेको समेत स्पष्ट पारे। देशमा केही भएको र अझै धेरै गर्न बाँकी रहेको उनको भनाइ थियो। अध्यक्ष ओलीले विकास निर्माणका कामहरू गर्दै जाने विषय भएको पनि बताए। अध्यक्ष ओलीले आफ्नो निर्वाचन झापा क्षेत्र नम्बर 5 मा पनि पूर्वाधार, शिक्षा, स्वास्थ्यका क्षेत्रमा धेरै काम भएको बताए। पूर्व प्रधानमन्त्री ओलीले देश विकासका लागि पैसा भन्दा पनि स्पष्ट दृष्टिकोण र सोच आवश्यक पर्ने बताएका छन्। आफ्नो निर्वाचन क्षेत्र झापा 5 मा आयोजित निजी क्षेत्र नीतिगत सुधार तथा युवा केन्द्रित आर्थिक रूपान्तरण विषयक संवाद कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले युवाहरूलाई सरकारी जागिरको मात्र भर नपरी उद्यमशीलतामा जोड दिन आग्रह गरे। उनले सरकारले लगानीको वातावरण बनाउने र निजी क्षेत्रले उद्यमशीलता मार्फत रोजगारी सृजना गर्नुपर्नेमा जोड दिए।